यहाँ त चोर केटाहरू टेपे केटीहरू सुत्ने ठाउँ हो।
यो अहिले पनि अब त हट्यो, अनैतिक क्रियाकलाप पनि हुने यो सिरिन्जहरू पनि यहाँ देख्न सक्नुहुन्छ तपाईँले।
अहिले त हट्यो होला। कतिवटा केटीहरू यहाँ बलात्कार के गर्ने, अब के भन्नु र,
पुलिस आएर लहट्दैन थियो, पुलिस आउँदैन थियो,
पुलिसहरू आउँदैन।
यो बाटो 3 लेयरकोमा फुटपाथ एउटा होस्, एउटा मझौला गाडी होस् र एउटा ठुलो गाडी छिर्ने होस्।
र यसरी काठमाडौँ महानगरपालिकाको टिमले पुल मुनि जहाँबाट करिडोर बाटो खुल्दैछ र यहाँ सरसफाइ गर्दैछ।
खोलो कसले मिचिराखेको छ भने राज्यको बजेटले र राज्यले गरेछ। त्यसैले म भन्छु खोलाको दायाँ बायाँका चिजहरू आफ्नो जुन 20 सालभन्दा पहिलाका संरचनाहरू जस्तो थियो त्यो आधारमा फेरि पनि खोला खोलिदिउँ।
दर्शकवृन्द, काठमाडौँका विभिन्न ठाउँमा अझै पनि पुलहरू छन् जहाँ चाहिँ पुलमुनि बाटो खुल्ला भएको छैन। ती ठाउँहरूमा पनि यसरी सरकारले बाटो खुल्ला गरिरहेको छ। यो सङ्घीय सरकार र स्थानीय सरकारको तालमेल हामी यहाँ देखिरहेका छौँ, जुन काठमाडौँ महानगरपालिकाले यहाँ सरसफाइ पनि गरिरहेको छ।
तलपट्टि साइडमा हेभी गाडी, हाम्रो सानो गाडीको लागि यो माथि, मान्छेको लागि चाहिँ यता माथि भयो।
नमस्कार, म कृष्ण कटेल। हामी बल्खुको पुलमुनि रहेका छौँ, रिङ रोडको बल्खुको पुलमुनि, जुन पहिलेको अवस्था कस्तो थियो भनेर यहाँका स्थानीयले पनि बताइसकेका छन्। कतिपय मानिसहरू बेवारिसे अवस्थामा यहाँ बस्ने, अव्यवस्थित बस्ने, यो खालको अवस्थाको यो पुललाई पनि महानगरपालिकाले अब सफा गर्दैछ, सरसफाइ गर्दैछ। फोहोर यो गाडीका गाडी फोहोर यहाँ भित्रबाट उठाउँदैछ। आमा, के छ त यहाँको हालत भनिदिनुहोस्।
बजार जाँदा पनि पहिला त पकेटबाटै पैसा लान्थ्यो क्या, अहिले त सजिलो छ, खुसी छ।
भनेको केटाकेटीहरू बस्ने लुक्ने ठाउँ।
म त 6 बजेपछि म त निक्लिँदैन बाहिर।
ए, कहाँनिर बस्नुहुन्छ तपाईँ चाहिँ?
ओ यही सुकुम्बासी पर।
ए, बस्ती? बस्ती के हट्ने भनेको छ कि के छ त स्थिति?
खै अस्ति त बाटो त आयो, मैले त टिभी हेरेको, टिभीमा त सुनाएको छैन।
ए हो, बाटो खन्दैछन् भनेपछि के भन्छन् त अब?
अरू अहिले खै चुपचाप छ।
मेरो वीरमान गोले।
कतिजना खट्नु भएको छ यहाँ टोलीहरू?
हाम्रो टोली 9 जना छ सर।
है?
हजुर।
यो बाटो खन्नु ठिक छ कि छैन त?
ठिक छ, एकदम खन्ने कार्यक्रम भइरहेछ।
हजुर।
अब लगभग लगभग एक महिना जतिमा फाइनलै हुन्छ।
यो विकास गरिरहेको छ नि सरकारले अहिले?
हजुर।
होइन? र यहाँ सरसफाइमा महानगरको टिम पनि खटिरहेको छ।
खटिरहेको छ।
बालेनको टिम हो त्यो, होइन?
उहाँको टिमले आज आएर सफासुग्घर गर्नुभएको छ, धेरै राम्रो छ।
जे होस्, बाटोघाटो पुल पुलेसा खोल्दै हुनुहुन्छ सरकारले, स्थानीय सरकारदेखि सङ्घीय सरकारले।
हजुर।
यो ठिक छ, आवश्यक छ त्यसो भए।
ठिक छ, यो पार्किङको लागि, यो अब गाडीको लागि पनि राम्रो भयो, मान्छेको लागि पनि राम्रो भयो।
कवि बलामी।
कस्तो फोहोर रहेछ यो मुनि?
यो फोहोर राख्ने मान्छेलाई यस्तो गर्नु हुँदैन।
हजुर।
त्यो त्यहाँ पहिला राख्नुपर्छ, यहाँ राख्नु मिल्दैन भनेर।
हजुर।
अनि यो फोहोर हुँदैन, यस्तो फोहोर गर्नु हुँदैन।
यो पुल मुनि त वर्षौँदेखि चाहिँ फोहोर छ होइन?
वर्षौँदेखिको फोहोर यहाँ थोप्रिया छ।
अब अहिले महानगरपालिकाले देख्यो, बालेन शाहले देखे,
देख्यो अनि हामीलाई लगायो।
लगायो यहाँ पनि सुकुम्बासी बस्ती छ, हरेक वर्ष डुब्ने ठाउँ हो यो, एकदमै हिलाम्मे हुन्छ यो कुलेश्वर लाइन, देख्न सक्नुहुन्छ।
हो नि।
निकै परसम्मै सुकुम्बासी बस्ती छ र यसको बाटो यो जुन खोलिएको छ, उतापट्टि खोला छ, बिचमा बस्ती छ र यतापट्टि बाटो छ। अब सरकारले कसरी यसलाई व्यवस्थापन गर्छ होइन, यो धेरै विषय त हुन्छ, विषय उठ्छ, तर समाधान के हो त भन्ने पनि कुरा बाँकी छ।
हजुरको शुभ नाम मनबहादुर बलामी। हजुर, साह्रै दुर्घटना हजुर, अब यता छु कि उता छु छुँदै नहुने जस्तो छ। साह्रै अब आफूलाई पनि ज्यानमा रोग लाग्दा चाहिँ भइसकेको छ हजुर। बालेन शाहलाई चाहिँ अब काठमाडौँ जिल्लामा बनाउन, काठमाडौँ ठाउँमा एकदम सुग्घर सफा एकदम राम्रो गरेको छ। अब जनताले पनि एकदम जताततै राम्रो गरेको छ। हाम्रो काभ्रेमा यस्तो फोहोर लगेर खना छ, हाम्रो गाउँमा अहिलेसम्म केही राम्रो बनाएको छैन हजुर। प्रधानमन्त्रीहरू आउँछ, हेर्छ, जान्छ, केही पनि हामीलाई केही काम लागेको छैन।
तपाईँ पनि सिस्टोलवासी होइन?
हजुर, कागते गाउँ हजुर।
कागते गाउँको। ए, अझ राम्रो होस्, बाटो चिल्लो होस्।
बाटो पनि, बाटोघाटो कुलो सिँचाइ।
साइला बना।
कस्तो छ त यो महानगरको काम अहिले तपाईँहरू खटिरहनु भएको छ? बालेन शाहलाई केही भन्नु छ?
ठिकै छ, राम्रो गरेको छ उसले, राम्रो गरेको छ, फोहोर सफा गरेको छ, बाटो सफा गरेको छ, ठिक छ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 14 का वडा सदस्यज्यू पनि यति बेला फिल्डमै हुनुहुन्छ, अच्युत सापकोटा। नमस्ते हजुर।
नमस्ते।
हाइवेको पुल मुनि अर्को बाटो बन्दैछ।
हामीले 14 नम्बर वडा कार्यालय र महानगरको सहरी विकासमा हामीले धेरै अगाडिदेखि हामीले लागिरहेको थियौँ, यो बाटो खोलाउनुपर्छ। मेरा एकजना मित्र पनि छन् मोहन बस्नेत भन्ने यहाँ, उहाँसँग मैले सहकार्य गरेर 3 लेयरको बाटो बन्नुपर्छ।
हजुर।
यो बाटो 3 लेयरकोमा फुटपाथ एउटा होस्, एउटा मझौला गाडी होस् र एउटा ठुलो गाडी छिर्ने होस् भनेर हामीले सहरी विकासका अनिलजीसँग सल्लाह गरेर हामीले त्यही अनुसार अगाडि बढाएको छु।
मेरो मोहन बस्नेत हो, म स्थानीय।
स्थानीयवासी हुनुहुन्छ।
14-15 वर्ष पहिलादेखि नै यो सर्भिस ट्र्याकहरू खुल्नुपर्छ, छेउछेउको बाटोहरू जस्तै यो बल्खु चोक चाहिँ पहिला चक्रपथ बन्नुभन्दा सानो थियो, त्यसको साइड ट्रेनहरू खुल्नुपर्छ भनेर चाहिँ म एकदम अभियानको रूपमा लागेको थिएँ। यहाँ धेरै रुखहरू थिए, यीहरू भत्काउनलाई होइन, बाटोलाई डिस्टर्ब गरेका चिजहरूलाई हटाउन ठुलो अभियानका साथ हामीले त्यतिखेर गरेका थियौँ। किनभने बल्खु चोक धेरै जाम हुन्थ्यो, एउटा एम्बुलेन्स छिराउनलाई सकिँदैन थियो, एउटा दमकल छिराउन नसक्ने अवस्थामा हामीले यो खोलाको बाटोहरू चाहिँ त्यतिखेर खोलेका थियौँ। र पछिल्लो टर्ममा चाहिँ अहिले चक्रपथ विस्तार भएपछि धेरै कुरा सहजीकरण भयो। हामीले चाहिँ प्रत्येक चोकमा चाहिँ के हुन्छ भने हाम्रो चाहिँ जाम हुन्छ, किनभने हामीले सब ट्र्याकहरू हामीले दिएका छैनौँ होइन, जसले गर्दाखेरि जाम भइरहेको छ। अब किनभने हामीले ठुल्ठुलो पुलहरू बनाएर जस्तै हाम्रो अब त्रिपुरेश्वरमै जाम हुन्छ, यहीँ बल्खु चोकमा जाम हुन्छ, त्यो प्लानिङ हामीसँग भएन। तर पनि हामीले चाहिँ भइरहेको चिजहरूलाई कसरी चाहिँ व्यवस्थित गर्न सक्छौँ थोरै खर्चमा भनेर यहाँ बल्खु चोक जाम नहोस् भनेर हामीले पुलमुनिबाट बाटो खोल्ने हाम्रो एउटा अभियान थियो। त्यो लामो समय लागेको थियो, तर किन बागमतीको बेला बेला बाढी आउने, बागमती को चाहिँ जुन तलको लेयर चाहिँ माथि हाइट आउनेले कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ समस्या थियो। त्यसलाई पनि ध्यान दिएर विभिन्न पुल मुनि भएका बाटोहरूलाई हामीले अध्ययन गऱ्यौँ। काहीँ पानी जम्ने, बर्सातहरूमा चाहिँ पानी हुने, हिलो रहने र त्यो भएपछि बाटो बन्द हुने जुन सोच थियो त्यसलाई चाहिँ हामीले अलिकति अध्ययन गरेर सहरी विकासको इन्जिनियर साहबहरूसँग एक दुई ठाउँ भिजिट गऱ्यौँ। त्यसै मुताबिक हामीले यो पुलमुनिबाट चाहिँ बाटो बनाएछौँ। बाढी आइहाल्यो भने सरर बगेर जाने र फेरि के पानी कम भएपछि बगेर जाने, आउँदाखेरि छिर्ने गरी तल्लो लेयर बनाएका छौँ। माथिल्लो लेयरमा चाहिँ मोटरसाइकल र साना गाडीहरू जान सक्ने हिसाबले हामीले बनाएका छौँ। यसले समग्र बल्खुवासीहरूलाई चाहिँ यो बल्खु चोकमा जाम हुँदाखेरि चाहिँ एक प्रकारको चाहिँ यसले चाहिँ सुविधा दिन्छ भन्ने मलाई लागेको छ।
लक्ष्मी बलामी।
तपाईँ 32-33 वर्ष यहीँ बस्नुभयो?
यहीँ होइन कि यो चोकमै बसेको हो।
ए,
यहाँ पसल राखेको चाहिँ 4 वर्ष भयो।
अब यहाँबाट नि बाटो खुल्छ रे कि के भन्ने कुरा?
यहाँबाट बाटै खोल्ने हो।
ए हो, कहिले हटाउने हो तपाईँको यो पसल?
अब यो पसल हटाउनै पर्ने अवस्था भयो। के कहाँ राख्ने के गर्ने अब म अभागिनीले म कहाँ लैजाउँ, त्यही भइरहेछ। अब के गर्नु, त्यो भित्रपट्टि साह्रो भने हुन्छ कि हुँदैन, के गर्नु, मलाई त्यही भइरहेछ टेन्सन।
ए ए हजुर।
कोही छैन सहायता दिने। हेर्नु बाबु, अब के चाहिँ गरेर खाउँ त म? काठमाडौँमा भाडा तिरेर खान सक्दैन, केही इलम भएन भने म के गर्नु?
तपाईँको स्थायी घर चाहिँ कता? स्थायी घर चाहिँ कता?
मेरो घर त माइती चितलाङ हो।
चितलाङ हो? ए, अनि यो हटाउनु भनेको छ तपाईँलाई अहिले?
यहाँ हटाउनु पर्छ अरे।
दर्शकवृन्द, यो देख्न सक्नुहुन्छ सानो पसल र यो पनि हट्दैछ र हट्ने भइसकेपछि उहाँ अलिकति भावविह्वल पनि हुनुभयो। देख्न सक्छौँ हामी यो अस्तव्यस्त र विभिन्न ठाउँ थियो, तर अब सरकारले यहाँबाट रोड बनाउँदैछ, करिडोर खोल्दैछ। एउटा सराहनीय कार्य हो र यो फोहोर व्यवस्थापनमा महानगरपालिकाको टिम लागिरहेको छ। हजुरहरूको पनि त समिति छ क्यारे यहाँ होइन, टोल सुधार समिति?
छ छन त सबै यताबाट उताबाट आफै सोरेर भाग्ने मात्रै छ। 75 जिल्लाको मान्छे छ,
अहिले जुन बाटो खन्ने सरकारले गर्दैछ, यो सरसफाइमा बालेन शाहको टिम खटिरहेको छ, कस्तो छ त?
राम्रै छ, खुसी लाग्यो।
तर धेरैले त बालेन शाहको ए यसले त गरी खान दिएन भन्छ।
किन सराप्ने, उसले गर्नु सक्यो गर्यो। यत्रो हामी 50 सालदेखि यहाँ बसेको कसैले केही गर्नु सकेन। अहिले उसले गर्यो, हाम्रो घर जग्गा नभए पनि के भयो त, गर्ने मान्छे गर्नु देऊ न, त्यही खुसी लाग्छ।
ए
म अरू मान्छे बुढी बुढी जम्मा भएपछि सराप्छ क्या, हामीलाई उठाउँछ अरे भने उठायो उठाओस्, नेवारको घर त छँदैछ, त्यतै बसौँला, होइन भने आफ्नो जिल्लामा जाउँला।
ए हो। सहरतिर जाँदा अथवा विभिन्न बजारतिर हिँड्दा केही सरसफाइ हरियाली त्यस्तो केही चेन्ज छ त बालेन आएपछि सफा भएको छ?
कति राम्रो छ, राम्रो छ नि। अब यहाँ नै मान्छे छिर्नु सक्दैन त कति खुसी छ नि। हामी यहाँ सुकुम्बासी बस्न आउँदाखेरि गनाएर यो लुगा माथि माथि उठाएर भित्रबाट यसरी जानु पर्थ्यो।
ए
अहिले कति सफा छ, सफा छ। हामी आएर पनि सफा भयो। फेरि अहिले त झन् बालेन शाह आएर झन् राम्रो भयो।
अनि कहाँ कागते गाउँ कि कहाँ बहिनीको चाहिँ
कागती गाउँ।
हो? हजुरको नाम चाहिँ है?
कल्पना।
कति बजीसम्म खट्नुहुन्छ?
2 बजीसम्म।
दिउँसो 2 बजे। अब यो कहिलेसम्म बन्ला तपाईँहरूको?
अब बन्छ यो छिट्टै चाँडै नै,
के अपेक्षा गर्न सक्छौँ, जाम कम होला?
धेरै नै कम हुन्छ। मैले बुझेको उसमा जाम धेरै कम हुन्छ। एउटा कुरा यहाँबाट छिरेपछि हामी एकैचोटि उता टेकु पनि निक्लिने भयौँ, यसले जोडिन्छ, यता कालीमाटी पनि निक्लिन्छौँ र यता घुमेर हामी बल्खुको साझा पेट्रोल पम्प पनि जान्छौँ।
हजुर। यद्यपि छेउमा फलामको चिउरा छ बस्ती, सुकुम्बासी बस्ती।
ए केही फरक पर्दैन, यो बस्तीले केही हामीलाई गरेको छैन र हामी बस्तीको छेउबाटै हामीले रिसेन्टली अहिले ठुलो हाम्रो ढलान बाटो पनि खोलेको छ, बनाउँदै गएको छौँ। अब गर्दै जाँदाखेरि अलिअलि सानतिना मझौला उयोहरू आउँछन्, त्यसमा हात खुट्टा काम्नु
त्यो सङ्घीय सरकारले नै एउटा व्यवस्थापन गर्ला होइन? यो करिडोर खोल्नको लागि उहाँहरूको पनि सहमति छ बस्तीको।
सहमति छ र कुनै अवरोध केही बाधा केही अप्ठ्याराहरू आएको छैनन् र हामीले सजिलैसँग गरेका छौँ।
अब मेरो अलिकति चाहिँ अभियान छ, हाम्रो बल्खु चोकमै चाहिँ चक्रपथको छाउमा चाहिँ ट्राफिक कार्यालय छ, जसले गर्दाखेरि यो एउटा हाइटेसन पोल छ, जसले गर्दाखेरि सर्भिस ट्याग खोल्न सकेको छैन।
हो।
मेरो चाहिँ अहिले महानगरपालिकालाई चाहिँ अनुरोध छ, यो चाहिँ यताबाट निस्किसकेपछि त्यहाँ निस्किनलाई चाहिँ गाह्रो छ, त्यो ट्राफिक कार्यालयलाई व्यवस्थित गरेर त्यहाँबाट सिधै सर्भिस ट्याग खुल्नुपर्छ भन्ने मलाई चाहिँ मेरो चाहिँ अनुरोध छ। कुमारीको
तपाईँहरूको यसमा केही भनाइ छ? यो जुन सुकुम्बासी बस्ती महानगरपालिकाले हटाउन पनि खोजेको थियो होइन?
लोकलहरूको इनिसिएसन नभएको कारणले तत्काल बस्यो, एक घर दुई घर भर्दा र केही साथीहरूले पैसा लिएरै राखेको भन्ने मैले बुझेको छु। एकजना एउटा घर राखे बापत 15,000 रुपियाँ लिएर साथीहरूले त्यतिखेर राखे, त्यो एकदम दुःखदायी कुरा हो, गलत कुरा थियो।
गलत कुरा हो।
तर जसरी अहिले आएर बसे साँच्ची नै सुकुम्बासी हो भनेदेखि सङ्घीय सरकारले तिनीहरूलाई व्यवस्थापन गर्नुपर्छ, किनभने काहीँ न काहीँ उनीहरूको चाहिँ
यो छलफल सर्वोच्चले पनि एउटा व्यवस्थापन गर्नु पनि भनिसकेको रहेछ अवस्था होइन? र अर्को महानगरले त बालेनले त पटक पटक डोजर त ल्याउन खोज्दैछन्।
बालेन शाहले एउटा जुन प्रकारले सुकुम्बासी बस्तीलाई र काठमाडौँ महानगरपालिका अतिक्रमण भएका चिजहरूलाई जुन उहाँले एउटा प्लानिङ बनाएर जुन हटाउन खोज्नु भएको छ, त्यो उल्लेखनीय कामहरू छ। तर केही कुराहरू सहकार्य गर्ने कुराहरूमा काहीँ केही कमी कमजोरी र छिटो भएको कारणले उहाँलाई त्यो तत्काल सक्नु भएन होला। किनभने यो चाहिँ महानगरपालिकाले मात्रको पनि कुरा नभएर सङ्घीय सरकारको सहित कुरो भएको र उहाँलाई त्यो कुरामा अप्ठ्यारो परेको हुनसक्छ लाग्छ। म चाहिँ अहिले पनि के भन्छ नि, यहाँ सुकुम्बासी बस्तीहरूलाई साँच्ची नै सुकुम्बासी हो भने सङ्घीय सरकारले व्यवस्थापन गर्नु पर्यो, होइन साँच्ची नै डुप्लिकेट सुकुम्बासी भयो भने त्यो अनुसारको राज्यले चाहिँ व्यवस्थापन गरेर उहाँहरूलाई कहाँ जस्तै हामीले उहाँ सुनेका थियौँ तारकेश्वर कतातिर ठुलो त्यहाँ त्यो बेला हाउसिङ बनाएको छ, 400 जनाभन्दा बढीलाई राख्नलाई सक्ने ठाउँहरू बनाएको छ, त्यो त्यसै वेस्टेज गएको छ भने सुकुम्बासी साथीहरूले पनि त्यसलाई सहयोग गरेर उहाँहरूसँग वार्ता गरेर त्यो ठाउँ चाहिँ व्यवस्थापन गरिदिनुपर्छ भन्ने मेरो चाहिँ ठम्माइ छ।
हाउसिङ बनेको सुमन श्रेष्ठ वडा अध्यक्षज्यू लाग्नु भएको छ, तपाईँहरू लाग्नु भएको छ। हामीले त अझ एउटा मुख्य चाहिँ तपाईँहरूको काम त बल्खु खोला करिडोर जुन खन्दै हुनुहुन्छ त्यो देखेका छौँ। हुन त जनताको कतिपय समस्या होला, त्यो पनि समाधान गर्नु पर्ला। यद्यपि त्यो पनि एउटा माइल स्टोन जस्तो लाग्छ क्या वडाको होइन? त्यो चाहिँ अब रोकिएको कि के हो?
रोकेको छैन। अब त्यसलाई एक चरणमा अस्ति हाम्रो सरसल्लाह भएर एक हप्तालाई रोकौँ न त यो के रहेछ, अनि त्यसपछि फेरि पुनः सञ्चालन गर्नु पर्ला भन्ने पनि कुरा छ। अब हेरौँ त्यो अहिले एक दुई दिन अझ एक हप्ता जति रोक्ने कुरा भएर रोकिएको छ अध्यक्षज्यूको अनुरोधले, त्यसपछि के हुन्छ हेरौँ।